तर वास्तवमा जगत जननी माता कल्याणीको वास्तविक रूप चाहिँ हामीलाई शास्त्रले बताए अनुसार विचार गर्ने हो भने घट घट वासिनी हुनुहुन्छ। शिवशक्ति घट घटमा, सबको हृदयमा अन्तर्यामी रूपले पवित्र हृदयलाई वसुदेव भन्छ। पवित्र हृदयलाई के भन्छ? वसुदेव भन्छ। त्यो पवित्र हृदयमा बस्ने भएको हुनाले वासुदेव भनिएको हो। त पवित्र हृदयमा शिवशक्ति स्वरूपा माता कल्याणी विराजमान हुनुहुन्छ। यो व्यापक रूप भयो भने, यो समष्टि रूप भयो भने, व्यष्टि रूपमा जटाजुटले युक्त भएको दिव्य आकृति हजुरहरूले देखिरहनु भएको छ। मैले पहिला चाहिँ के राख्ने, मलाई त्यो हृदयमा स्फुरण भयो भने वास्तवमा शिवशक्ति स्वरूप भएर त सबैको हृदयमा विराजमान हुनुहुन्छ। हामीले घरमा बसेर पनि माताश्रीको ध्यान गर्न सक्छौँ, हृदयमा नै ध्यान गर्न सक्छौँ। त्यो शिवशक्ति स्वरूप नै उहाँको स्वरूप हो। हृदयवासिनी देवी शिवशक्ति स्वरूपिणी। किनभने शिव र शक्ति नभइकन यो जगत चल्न सक्दैन। सारा यो जगत मन्दार माला फुलितालकाय कपाल मालाङ्कित शेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय नमः शिवाय च नमः शिवाय। भगवान शंकरले माता पार्वतीलाई आधा अङ्ग सम्झनु भएको छ। यसबाट थाहा हुन्छ कि पहिला नारी पुरुषमा को ठुलो भन्ने चिन्तनै थिएन। त्यो बीचमा आएर शिक्षाको कमीले गर्दा ओ सानो म ठुलो अथवा म ठुलो ऊ सानो भन्ने भाव आएको हो। भगवान शंकरले स्पष्ट रूपमा बताउनु भएको छ कि हामी त आधा आधा हौँ। आधा आधा जब मिल्दछ पुरा हुन्छ। त्यसकारण जगत जननी शिवशक्ति स्वरूपा माता कल्याणी जो सद्गुरु स्वरूप पनि हुनुहुन्छ, त उहाँ शिवशक्ति स्वरूप हुनुहुन्छ र सम्पूर्ण प्राणीहरूको यो विश्व ब्रह्माण्डकै त्यो आत्मामा अडिनु भएको छ, हृदयमा अडिनु भएको छ, विराजमान हुनुहुन्छ। उहाँलाई त्यसरी ध्यान गर्न सकिन्छ। अनि भगवानले के गर्नुहुन्छ त भन्दाखेरि यो जगतको हित गर्ने, जगतलाई धारण गर्ने, जगत धात्री, जगतलाई धारण गर्ने। अनि त्यसपछि हामीलाई त माया चाहिन्छ, स्नेह चाहिन्छ। हामी भक्तलाई पिर पर्यो भने दक्कुरेर जान्छौँ, हो कि होइन भन्नुहोस् त? अलिकति चोट कतै पर्यो भने हामी दक्कुरेर गइहाल्छौँ कि हे आमा मलाई यस्तो यस्तो पीडा परिरहेको छ, लौ न मलाई त्यो मलम चाहियो, हजुरको आशीर्वाद रूपी मलम चाहियो भनेर कुदेर जान्छौँ। त्यही भएर जगन्मातः, जगन्माता उहाँलाई किन भन्न पनि मिल्छ भनेदेखि उहाँले बारम्बार हेर आमाले कसैको बलि ग्रहण गर्नुहुन्न। बलि भनेको अर्थ त अचेलकाले अलि बुझेका छैनन्। बलि भनेको उपहार हो, उपहार। बलि भनेको मार्नु होइन। गवे हितम माने व्याकरणमा एउटा प्रसङ्ग आउँछ कि गवे हितम, गाईको हित कसरी हुन्छ त? धुबो ल्याएर खान दिनु, घाँस ल्याएर खान दिनु, कुँडो बेला बेलामा खुवाउनु, पानी बेला बेलामा खुवाउनु, तब गाईको हित हुन्छ। गवे हितम भन्दा गोबली शब्द भन्छ। अनि हामी पशु पंक्षी इत्यादिलाई पनि बलि दिनुपर्छ भनेको चाहिँ बिहान पाकेको प्रसाद मध्ये केही पशु पंक्षीलाई पनि छुट्याउनु पर्छ। काक बलि, श्वान बलि आदि आदि बलि हामीले दिनुपर्छ, उनीहरूलाई उपहार दिनुपर्छ, मार्ने भने होइन। अर्को कुरा मलाई यो भित्र लागेर कि बलि भनेको त्यति उच्च कोटिको कुरा होइन र सत्य त्रेता द्वापर जस्तो हामी समर्थशाली पनि छैनौँ, कलियुगमा त झन् बलि भन्ने कुरा निषेधै गर्नुपर्छ। त्यसकारण हामीले बलि नै दिने हो भने एउटा चिज दिउँ न त, हामी भित्रै रहेका नराम्रा चिजको चाहिँ बलि दिउँ। भगवान बलि भनेको भगवानलाई नै चढाइदिउँ। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में है, जीत तुम्हारे हाथों में और हार तुम्हारे हाथों में। राम्रो पनि परमात्मालाई त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत। हामीसित रहेको के छ? काम, क्रोध, लोभ, मोह, मद छ नि, हो यो यसलाई पञ्चबली मान्नुहोस्, यही चढाइदिनुहोस्, दिनदिनै चढाउनु होला। हामी ऐश्वर्य, धर्म, यश, श्रेय, ज्ञान, वैराग्यले युक्त हुनुपर्छ। यो छ चिजले युक्त भयो भने हामी पनि ईश्वर हुन्छौँ, हामी ईश्वर रूपमा पुग्दछौँ भने जब काम क्रोध लोभ मोह मद हुन्छ, हामी फेरि पशु जस्तो बन्दछौँ। त्यसकारण हामीभित्र रहेको पशुता भनेको के हो? काम क्रोध लोभ मोह मदलाई। त्यही भएर यसो चाहिँ मनमा लाग्यो यस विषयमा एउटा भजन लेखौँ भनेर मैले यसमा आफ्नो भाव व्यक्त पनि गरेको छु कि अब अर्पण गर्दछु पञ्चबली, पञ्चबली नै हो। अब अर्पण गर्दछु पञ्चबली काम क्रोध लोभ मोह मदलाई। अब अर्पण गर्दछु पञ्चबली काम क्रोध लोभ मोह मदलाई। स्वीकार गर हे जग जननी बन्न सकूँ मणिपुरवासी। स्वीकार गर हे
जगत जननी
बन्न सकूँ मणिपुरवासी। अब अर्पण गर्दछु पञ्चबली काम क्रोध लोभ मोह मदलाई। अब अर्पण गर्दछु पञ्चबली काम क्रोध लोभ मोह मदलाई। स्वीकार गर हे जग जननी बन्न सकूँ मणिपुरवासी। स्वीकार गर हे जग जननी बन्न सकूँ मणिपुरवासी। भक्तवत्सल भगवानको। त्यसकारण शिवशक्ति स्वरूपा माता कर्ण्यालीलाई जगद्धात्री जगन्माता भन्नुको कारण हो। जगन्माता भन्नुको कारण किनभने मातामा एउटा भाव हुन्छ कि सबै जति पनि देखिने प्राणीहरू छन् ती आफ्ना सबै सन्तति हुन्। यहाँहरूले सप्तशती पढ्नु भएको होला। सप्तशतीको पाँचौं अध्यायमा एउटा मिठो प्रसङ्ग आउँछ कि देवताहरूले स्तुति गर्छन्। दानवहरूबाट अत्यन्त दुखी भएका देवताहरू रुँदै रुँदै हिमालय पर्वतमा पुग्छन् अनि गौरी माताको खुब ठुलो स्तुति गर्छन्। त्यो स्तुति मध्ये एउटा अंश छ, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जगतकी आमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो बलि दिने काम राम्रो होइन भनेर माताश्रीले बारम्बार उच्चारण गर्नुहुन्छ, यहाँहरूलाई बताउनुहुन्छ। कोही कोही त दुखी पनि हुन्छन्। यसो नि, कुनै बच्चालाई अपरेसन गर्नु छ अथवा सुई लाउनु छ, त्यो सुई लगाएपछि उसलाई सन्चो हुन्छ। पहिला बच्चाले मान्छ त? मान्दैन। हजुरहरूको छोरालाई छोरीलाई कसैले चाहिँ बिना काममा चाहिँ एक थप्पड लगायो भने त्यो जेल जान्छ अथवा त्यसले फेरि पिटाइ खान्छ। तर डाक्टरले चिर्न लाग्दाखेरि मन दुखाएर पनि हजुरले दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ, दिनै पर्यो। त्यो किनभने अहिलेको सानो दुःखले गर्दा पछि ठुलो दुःख नआओस्। त्यसकारण माताश्रीले बारम्बार यो भन्दा कोही रिसाउँछन्, तर अहिले थोरै रिसाउँछन्, बुझिसकेपछि कहिले पनि नछोड्ने गरी पछि लाग्छन्। भक्तवत्सल भगवानको एक दिन न एक दिन त आउँदैछ। अहिले एकछिन रिसाउँछन्। के हो, त्यहाँ आत्माले मागेपछि त खानै पर्छ भन्छ। आत्माले त न्यु रोडको त्यो दरबारै मेरो होस् भन्ने खोज्छ नि त, त्यो त नसके त त्यो आत्मै मारेर बस्छ बिचरा। आत्माले त के के खोज्छ युवा अवस्थामा, बालक अवस्थामा? आत्मा भने मन हो, फेरि आत्मै नसम्झिनु होला, यसलाई अलिकति विचार गर्नुपर्छ। यो अहिले समय छैन। आत्मा भने के के हो, कतिलाई आत्मा शब्द प्रयोग गरिन्छ। आत्मा भने मन हो। यो आत्मा शब्दको अर्थ चाहिँ मन हो। कहिलेकाहीँ आत्मा शब्दको अर्थ शरीर पनि हुन्छ। त त्यस कारणले गर्दा यहाँ आत्मा भनेको चाहिँ आत्माले मागेपछि भन्ने जो शब्द प्रयोग गरिन्छ त्यो मन भन्ने अर्थ बुझ्नु होला। आत्मा त नजायते म्रियते वा कदाचिन्। यहाँहरूले गीता पढ्नु भएको छ भने गीताको दोस्रो अध्यायको भगवानले सुनाउनु भएको, अर्जुन के का लागि रुन्छौ, के का लागि दुःख मान्छौ? जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मादपरिहार्यर्थे न त्वं शोचितुमर्हसि। कोमल गीता लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। आत्मा त नैनम छिन्दन्ति शस्त्राणि भनेर बताइएको छ। तसर्थ यहाँ आत्माले मागेपछि खानुपर्छ भने चाहिँ मन भन्ने हो अर्थ। त त्यस कारण कहिलेकाहीँ मनले अमेरिका जान मन लागेको नि नमिलेको अवस्था हुन्छ, कहिले चाहिँ राम्रा राम्रा चिज खोजिरहेको हुन्छ मनले नमिलेको, अब त्यो चाहिँ चित्त बुझाउन सक्ने तिम्रो स्वास्थ्यलाई गडबड पार्छ, तिम्रो चाहिँ आध्यात्मिक उन्नतिलाई बिगार्छ। चिन्तन गर्न मासुले त मासु नै बढ्ने, अरू केही बढ्दैन भनेर बारम्बार यो सम्झाइबक्सन्छ। त्यसकारण यो शब्द पनि सार्थक छ। जगन्मातः जगद्धात्री, सबैलाई धारण गर्ने, सबैलाई स्नेह प्रदान गर्ने यस्ती शिवशक्ति स्वरूपा माता कल्याणीलाई बारम्बार वन्दना छ भनेर मलाई कता कताबाट त्यस्तो भाव आएर मैले यो श्लोक रचना गरेको थिएँ। आज यहाँहरूलाई त्यसको अलिकति अर्थ पनि सुनाउने मलाई मौका मिल्यो। यहाँहरूले त्यो भावलाई विचार गरेर अगाडि बढ्नुहोला र माताजीको भक्ति नछोडिकन यो जीवन पर्यन्त हामी यस्तो खाले भक्त हुनु हुँदैन कि एउटा मिठो कुरा गर्यो भने उतै लाग्यो, फेरि अर्कोले कुरा गर्यो उतै लाग्यो, त्यो मान्छेको त न यता न उता हुन्छ, घुमिराख्नु पर्ने। एउटामा दृढ हुनुपर्छ, स्थिर हुनुपर्छ। सबैले राम्रै कुरा गरेका हुन्छन्, तर एउटामा जहाँ आफू लागेको छ त्यसमा स्थिर भएर अगाडि बढ्ने साधना बढाउँदै गर्ने यतातिर लाग्नु पर्दछ। त्यसपछि अब गुरुकुलको विषयमा अलिकति भन्न मन लाग्यो। त्यसमाथि पनि कन्या गुरुकुल। म महेश संस्कृत गुरुकुलसँग अलिकति नजिक भएर काम पनि गरिरहेको छु र ओम शिवशक्ति कल्याणी केन्द्रसँग पनि म नजिकै छु। किन भन्दा गुरुकुल शिक्षा नै सबभन्दा ठुलो धन हो। जब शिक्षामा आक्रमण हुन्छ उसको संस्कृति समाप्त हुन्छ, शिक्षा नभएपछि त्यो संस्कृति पनि समाप्त हुन्छ। त्यसकारण अहिले पाश्चात्य जगतका व्यक्तिहरू पैसा खर्च गरेर हाम्रो शिक्षा पद्धति, हाम्रा पूर्वीय वाङ्मयहरूलाई तहस नहस पार्नका लागि लागि परेका छन्। त्यसमध्येमा अझ